ल हेर्नुहोस्, आज हामी किर्तिपुर स्थित बागभैरव मन्दिर प्राङ्गणमा आएका छौँ। हामी यसरी तिनजना तिन भाइ मिलेर बागभैरव मन्दिर प्रस्थान गरेका छौँ। बागभैरव मन्दिर चाहिँ नि विशेष किर्तिपुरको चाहिँ नि अलिकति महत्त्वपूर्ण र एकदम ऐतिहासिक मन्दिर पनि हो। तपाईँहरूलाई म बाघभैरवको देखाउँदैछु। त्यसरी आउनुहोस् तपाईँहरू पनि, रमाइलो छ। अब यो नेवार समुदायमा अवस्थित कलात्मक शैलीमा बनेका मन्दिर मठ मन्दिरहरू आउनुहोस्, हेर्नुहोस्। जय बाघभैरव। हेर्नुहोस् मन्दिर यस्तो छ। म मन्दिरको माथि टुप्पोसम्म 1 2 3 4 तला मन्दिर यस्तो छ मन्दिर चाहिँ नि। बाघभैरव मन्दिरमा चाहिँ हामी आइरहेका छौँ। कतिको गाह्रो भयो त राजन दाइ? कतिको गाह्रो भयो?
खासै त्यति साह्रो गाह्रो त भएन। यो किर्तिपुरको तल्लो भागबाट उकालो उक्लिँदा त के गर्नु, कपाल सपाल सबै भिज्यो हो मेरो त।
हजुर हजुर, हो र?
हजुर,
धेरै गाह्रो भयो?
छैन, एकदम मिनिमम जस्तो, त्यति साह्रो गाह्रो भएन।
ए ल ठिक छ। अनि अनुभव कस्तो भयो त यति लामो टुर पहिलोचोटि साइकलमा?
आहा आहा, सुनमा सुगन्ध।
हो, सकिँदो रहेछ नि होइन?
हजुर, एकदमै यो सबै साथीहरूलाई सल्लाह दिन चाहन्छु कि साइक्लिङ जस्तो बेस्ट एक्सर्साइज अरूमा हुँदैन जस्तो मलाई लाग्यो है।
हजुर हो, ठिक छ।
हजुर।
ल राम्रो छ। हेर्नुहोस् त यहाँ कलात्मक है बागभैरव मन्दिर हेर्नलाई लायक पनि छ र मन्दिर भनेपछि यसै पनि हुन्छ। उहाँ भजन कीर्तन भइरहेको छ मन्दिरमा चाहिँ नि, भजन कीर्तनमा व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस्, आउनुहोस् तपाईँहरू पनि किर्तिपुर स्थित बागभैरव मन्दिर सबैजना पाल्नुहोला। अब आज हामी यो किर्तिपुरमा आएको छौँ। किर्तिपुरमा भएका मठ मन्दिरहरू हामी हजुरहरूलाई देखाउनेछौँ कस्तो हुन्छ भनेर। ल हेर्नुहोस्, मेरो पनि खिच्नु पर्ने। ओम जय बाघभैरव। अब हामी आज बागभैरव मन्दिर आएछौँ किर्तिपुर स्थित। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाइलो ठाउँ छ, हाइटमा छ, एकदम टाढैमा बसेको। यता भ्याली, यता सबै यतापट्टि पनि सबै चन्द्रगिरी यता देखिन्छ, यतापट्टि चोभारको सबै गाउँहरू देखिन्छ, यतापट्टि काठमाडौँ भ्याली सबै देखिन्छ। यो हाइटमा भएको कारणले गर्दा ऐतिहासिक पनि मन्दिर हो यो। तपाईँहरू पनि आउनुहोस्, बागभैरव मन्दिर दर्शन गरौँ। अब नआउनेहरू चाहिँ हजुरहरू चाहिँ यही उसबाट पनि दर्शन गर्नु होला। मैले अलिकति क्लिप हालेको छु, यो दर्शन गर्नु। हाम्रो दाइ कता जानुहुन्छ? सिद्धान्त दाइ, दाइ कता हिँड्नु हिँड्नुभयो? त्यही हो, आउनुहोस्। धन्यवाद। जय हो। ऐतिहासिक मन्दिर। तपाईँहरूलाई म यताबाट भजन कीर्तन भइरहेको छ। यहाँ भजन कीर्तन भइरहेको छ, सबैजना भजन गर्नु आउनुहुन्छ मान्छेहरू। यहाँ हेर्नुहोस्, यसरी भजन हुँदैछ, राम्रो छ, भजन भइरहेछ। म बाले भजन गरिरहनु भएको छ, राम्रो छ एकदम। आउनुहोस् तपाईँहरू पनि आउनुहोस् बागभैरव मन्दिर। अलिकति तुवालो लागेको भएर अलिकति यो चाहिँ हाम्रो भलचोक यता दचोकी, यो चाहिँ नि नैकापतिरको हो। यो हाइट यसरी काठमाडौँ यसरी भएछ। अब यो त पुरा त्यो हुस्सु लाग्यो भएर सुहालो जस्तो देखेर चाहिँ बिहानको टाइम भयो, त्यति हामीले गर्न सकेनौँ। पछाडिबाट यो मन्दिरको स्वरूप ल हेर्नुहोस्, ल हेर्नुहोस् मन्दिर कलात्मक मन्दिर छ, धेरै राम्रो छ मन्दिर चाहिँ नि। यो घन्टा कति 1000 किलो होला दाइ?
त्यो 1000 किलो कहाँ मान्छ? मान्दैन।
कत्रो घन्टी रहेछ है।
हेर्नु न पिलर हेर्नुहोस्, तपाईँको ढुङ्गाको एउटै पिलर, एउटै ढुङ्गा, एउटै पिलर हो यो।
ढुङ्गाको है हो।
निदाल एउटै लाएर ऐतिहासिक हिसाबले
यो निदाल त काठकै होइन भने हो।
निदाल पनि काठको, कलात्मक काठकै हो। पिलर तपाईँको उसकै हो, एउटै ढुङ्गा हो कुदेको।
चक्रपथ यहाँ देखिँदो रहेछ, देखिन्छ नि चक्रपथको होइन?
कलङ्की।
कलङ्की चक्रपथ देखिँदो रहेछ। कलङ्की स्वयम्भू त यहीँ पो परेछ, स्वयम्भू देखिन्छ है। अह घन्टा नि कत्रो हल्लाउन सकिन्छ है?
यो हल्लाउँछन् भनेर बिग्रिन्छ भने यस्तो भार पर्छ भनेर यो तपाईँको छ नि, यसलाई भार पर्छ नि त, भार पर्छ भनेर त्यो हल्लाउन
अँ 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 जय हो जय हो जय हो। ल हेर्नुहोस् मन्दिर, बागभैरव मन्दिरको चाहिँ तल्लो देखेको हो। हजुर को खोइ दाइ के भयो खोइ? ल ऐतिहासिक मन्दिर म हजुरहरूलाई जहाँ पुगिन्छ त्यहाँको कुनै पनि ठाउँको मन्दिरको चाहिँ नि
दाइ पनि धर्मात्मा बन्नु थाल्छ आजकल।
म देखाइहाल्छु। दाइसँग एकचोटि सोध्नु पर्ने छ दाइलाई कस्तो लाग्यो होइन? बागभैरव मन्दिर दाइलाई खोज्दा खोज्दा दाइ यता यता एकचोटि हेरौँ त। अब यो हजुरलाई यहाँसम्म आउँदाखेरि बागभैरव कस्तो कस्तो मन्दिर कस्तो के किर्तिपुरमा आउन सके सकेन, यति टाढा गाह्रो कतिको भयो, एकचोटि के बताइदिनु पऱ्यो।
आउन नि सक्यो, आइरहेछ, आउन नि सक्यो, सजिलो पनि भयो, त्यस्तो गाह्रो भएन।
हजुर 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 हजुर
जो कोही आउन सक्छ, सजिलैसँग जो कोही आउन सक्छ, आउँदा पनि हुन्छ।
हजुर हजुर हजुर
यो त हाम्रो तीर्थस्थल पनि हो, रमणीय स्थल, किर्तिपुरको एकदम हाइटमा छ यो, असाध्यै माथि, एउटा फेरि चारैतिर देखिन्छ पनि राम्रो।
हजुर हजुर हजुर
अब यहाँ माथि फेरि अर्को हाम्रो गौरी शङ्कर मन्दिर पनि छ माथि।
उमा महेश्वर कि गौरी शङ्कर भने गौरी
उमा महेश्वर गौरी शङ्कर झन्डै झन्डै कुरो उस्तै उस्तै हो।
मन्दिर छ त्यो जानुपर्छ हामी क्या।
जानुपर्छ दर्शन गर्ने, जस राम्रो छ। यहाँबाट स्वयम्भूनाथ पनि टल्कारै देखिन्छ।
देखियो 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 गुमान देखियो।
यता गुम्बा छ, देखायो गुम्बा?
हेरेँ मैले, खिची पनि मैले।
हो होइन, अलि उ थियो बिहानै होइन, अब अलिक खुल्लै छ क्या।
अँ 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 अँ
र बाघ भैरव चाहिँ जो कोही भक्तजनहरू आउनु होला, हाम्रो क्षेत्रपालक क्षेत्र रक्षक हुन् हाम्रो है, दर्शन गर्नुहोस्, आउनुहोस्।
अँ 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 हजुर
सबै चाहिँ सनातनी हिन्दू धर्म अवलम्बीहरूलाई सबैलाई स्वागत छ भन्दै हामी फेरि अर्को प्रवेश गर्छौँ।
हस्।
जय।